बहस परिवर्तनको।
राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईलाई स्वागत छ। म नरेन्द्र खनाल। दर्शकवृन्द, सरकारले मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने भनेर मिति पनि तय गरिसकेको छ र चुनावी माहौल बिस्तारै सुरु पनि भएको छ। मङ्सिर 4 गते हुने भनिएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा खोटाङ जिल्ला नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दिँदै गरेका नेपाली काङ्ग्रेसका प्रत्यासी उम्मेद्वार दिनेश राईलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ। सन्चै राम्रै हुनुहुन्छ?
धन्यवाद नरेनजी, सन्चै छु।
अब बाहिर चुनावी माहौल तातेको छ होइन, तपाईँले खोटाङ जिल्लाबाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दिने सम्भावित प्रत्यासी उम्मेदवार हुनुहुन्छ होइन, कस्तो छ बाहिर चुनावी माहौल?
हजुर, अब चुनावी माहौल त स्वभावैले के पनि गएको छ भने गठबन्धन भइसके भनिसकेपछि अब मन अलिकति लोभिने हाल्छ मान्छेको। अब यसचोटि टिकट पाउनु पाए चुनाव जितिन्थ्यो भन्ने गठबन्धनका साथीभाइहरूलाई चाहिँ छन् नरेनजी। तर अब यो टिकटको सन्दर्भ चाहिँ अब गठबन्धनले तयार गरेको एउटा नीति निर्माण हुन्छ। त्यो नीति निर्माण अन्तर्गत अब टिकट लिने दिने तय हुन्छ। अब काङ्ग्रेस र चाहिँ इतर चाहिँ उत्तर गठबन्धन पार्टीका चाहिँ नेताहरूसँग बसेर गरिएको छलफलमा निर्धारण हुन्छ। त्यो भएको हुनाले गर्दा अब एक हिसाबले चाहिँ नि यो गठबन्धनको हल्लाले एउटा पार्टीहरूमा या चाहिँ गठबन्धन दलहरूमा एउटा उत्साहित पनि बनेको छ। अर्को भविष्य, पार्टीको भविष्य कतातिर जाने हो भन्ने किसिमको चाहिँ नि मन खुम्च्याउने वातावरण पनि गाउँका निखर साँच्चीकै काङ्ग्रेसजनहरूमा चाहिँ त्यो वातावरण क्रिएट भएको छ।
अब वास्तवमा भन्यो भने चाहिँ नेपाली काङ्ग्रेस नेपालको अलिकति ठुलो पार्टी, बुढो पार्टी नै हो क्या होइन, तर पछिल्लो समय चाहिँ एउटा अर्को कुनै पार्टीलाई काखी नच्यापेसम्म चुनाव जितिँदैन, सत्तामा टिकिराख्न सकिँदैन भन्ने केही व्यक्तिहरूको चाहिँ व्यक्तिगत आकाङ्क्षाले गर्दै गर्दा कता कता वास्तविक निष्ठावान जो कङ्ग्रेसहरू छन् तिनीहरूलाई साँच्चीकै पीडा, एक प्रकारको असन्तुष्टि र एक प्रकारको हिंताबोध हुन थालेको हो।
अत्यन्तै अत्यन्तै मैले जब गठबन्धनको कुरा आयो, जब हाम्रो पार्टी नेपाली काङ्ग्रेस सरकारमा गए, त्यो दिनदेखि हामी यो संस्थापन सरकारका पार्टीका साथीभाइहरू चाहिँ देशभरि केही साथीभाइहरूसँग हामी देशभरि घुम्यौँ, विदेश जनसम्पर्क समितितिर पनि घुम्यौँ। त्यो सन्दर्भमा हेर्दाखेरि साथीभाइहरूले हामीलाई आशीर्वाद दिइरहेको देखिँदैन। गाउँका निखर साँच्चीकै काङ्ग्रेस भनेर गाउँ गाउँसम्म बीपी कोइरालाले बीजारोपण गरेको काङ्ग्रेस जनको मनमा दुखेको छ, दुखेको छ। यद्यपि चाहिँ यो गठबन्धन भइकन पनि काम गर्नु सकेको भए त्यो दुखाइमा केही मलम चाहिँ लाग्थ्यो नरेनजी। तर मलाई लाग्छ त्यस्तो जुन आकाङ्क्षा गरेका थिए, जुन चाहिँ आशा भरोसाको एउटा धरोहरको रूपमा काङ्ग्रेसलाई लिएका थिए, त्यो वातावरण चाहिँ नि सायद हाम्रै पार्टीको सरकारले पनि क्रिएट गर्न नसकिरहेको अवस्था चाहिँ अहिले देखिन्छ। त्यो भएकोले गर्दा ती जो गाउँ गाउँका काङ्ग्रेस, निखर काङ्ग्रेस, जसले काङ्ग्रेसलाई काङ्ग्रेस भनेर बचाएका छन्, ती साथीभाइहरूसँग चाहिँ गएर बस्दाखेरिको, उनीहरूसँग बसेर छलफल गर्दाखेरिको जुन उनीहरूको त्यो भावना, वचन, मन आउँछ, त्यति सन्तोषजनक छैन, सन्तोषजनक छैन। त्यसकारणले हामीले काम गर्ने भनेको त्यही गाउँका साथीभाइहरूको, जनका र मनका, जनका साथीभाइहरूको मनको भावना बुझ्नको लागि हामीले राजनीति गरे हौँ, समाजसेवा गरे हौँ। उनीहरूकै चित्त दुखाएर, उनीहरूकै मन दुखाएर हाम्रो पार्टी, हाम्रो देश कसरी उँभो लाग्न सक्छ?
तपाईँले हजुरले चाहिँ लामो समयसम्म तरुण दलमा पनि सेवा गर्नुभयो, नेपाल विद्यार्थी सङ्घमा आबद्ध भएर पनि कङ्ग्रेसको हक हित र उन्नति प्रगतिको लागि लड्नुभयो, त्याग गर्नुभयो, समर्पण गर्नुभयो होइन।
हजुर हजुर, एकदमै एकदमै
अब भनौँ नभनौँ आफ्नो ठाउँमा छ, केही अब व्यक्तिलाई थाहा होला नहोला, यो प्रसङ्ग उठाउन खोजेको होइन। एक प्रकारले थोरै शहीदको परिवारबाट पनि तपाईँ नजिक हुनुहुन्छ, आफ्नै केही परिवार गुमाएको शहीद परिवारको पनि व्यक्तित्व हुनुहुन्छ।
एकदम एकदमै हो हो
यत्रो लामो समयसम्म सङ्घर्ष गरेर पार्टीलाई यहाँसम्म पुर्याएर नेपाली काङ्ग्रेसमा लागेर लगभग आफ्नो जवानी सिद्धाउँदै गर्दाखेरि अहिले टिकट पाउन पनि हम्मे हम्मे गाह्रो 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 साह्रो पर्दैछ, पारिँदैछ होइन?
कस्तो मिठो कुरा गर्नु नरेनजी, साँच्चीकै मेरो चाहना, मान्छेको एउटा स्वभावले पनि मानवीय चाहना हुन्छ, आफ्नो नैसर्गिक स्वार्थ आनन्दमा रमाउन चाहन्छ मान्छेहरू। तपाईँले भने जस्तै मेरो बाल्यकाल भन्नुहोस् या मेरो जवानीहरू भन्नुहोस्, सबै सबै मैले पार्टीलाई खर्चिएको छु। मैले मेरो आफ्नो परिवार भनिनँ, मैले मेरो आफ्नो जीवन भनिनँ, मेरो चाहिँ सबै जीवन र परिवार भन्नु नै एउटा सङ्गठन हो, काङ्ग्रेस हो, यो देश हो र देशका सम्पूर्ण नागरिक हो भनेर म पार्टीमा समर्पित भएँ। जानेर होस् या नजानेर तपाईँले कुरा उठाइहाल्नुभयो। वास्तवमा मेरो हजुरबुवा टिम्बुर बोटे काण्डमा शहीद हुनुभयो। त्यो बेलादेखि जहाँ चाहिँ क्याप्टेन एगेवा थापाको नेतृत्वमा ओखलढुङ्गा हान्नको लागि जानुभएको थियो, त्यसमा चाहिँ विशेष गरेर गिरिजाप्रसाद कोइरालाले माथिबाट हाइकमान गरिराख्नु भएको थियो। अर्थात् त्यो बेलादेखि म चाहिँ कोइराला परिवारको नजिक भएँ। मेरो हजुरबुवाले रगत दिनुभयो पार्टीलाई, मेरो हजुरबुवाले परिवर्तनको निम्ति, यो देशको नागरिकको परिवर्तनको निम्ति रगत चढाउनु भएको छ, हैन? म सायद त्यही रगत सुक्न नदिनुको लागि, त्यो रगतबाट हजारौँ नेपाली जनता नागरिकहरूले चाहिँ न्याय पाउनुपर्छ भन्ने सन्दर्भमा म लागिरहेँ। कहिले पनि मैले व्यक्तिगत स्वार्थमा लागिनँ। सानै उमेरदेखि मैले नेवी सङ्घमा काम गरेँ र मैले यति पनि भन्छु, नेवी सङ्घमा काम गर्दा होस् या तरुण दलमा काम गर्दा होस् या पार्टीमा काम गर्दा होस्, मैले मेरो हजुरबुवाको लासमा रोटी सेकेर खाने प्रयत्न पनि कहिल्यै गरिनँ, कहिल्यै पनि भाग खोजिनँ।
तर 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 हो, तपाईँले यो भन्दै गर्दा चाहिँ अहिले पनि कुनै व्यक्ति विशेषलाई आक्षेप लगाउन खोजेको होइन, इङ्गित गर्न खोजेको होइन, तर पुर्खाको ब्याज खाने बाउआमा अथवा हजुरबाहरू कुनै पार्टीमा चाहिँ लामो समयसम्म काम गरेको मन्त्रीहरू अथवा प्रधानमन्त्री बनेको त्यो इतिहास देखाएर अहिले छोरा नातिहरूले चाहिँ लामो समयसम्म विभिन्न पदमा बसेर ब्याज खाने प्रवृत्ति पनि छ एकातिर। त अर्कोतिर तपाईँले भने जस्तै लामो समयदेखि काङ्ग्रेसकै लागि जवानीका दिनहरू सिद्ध्याएको, विविध खालका उन्नति प्रगति गर्ने दिनहरूमा पनि पार्टीको झन्डा समाएर पार्टी बचाउनुपर्छ भनेर लागेका व्यक्तिहरूले भोट पाउन पनि गाह्रो छ र भोटै पाउनको लागि पनि एक प्रकारको भनौँ न अस्वस्थ खालको चाकरी गर्नुपर्ने प्रवृत्ति आउन थाल्यो होइन?
तपाईँले एकदम ठ्याक्कै मन, भावना, विचार, जनमानसकै भावनाहरू राख्नुभयो। यहाँ मैले बोल्नु पर्ने कुरा तपाईँले बोलिराख्नु भएको छ, किनभने तपाईँको पनि त तपाईँ यो नागरिकभन्दा बाहिर हुनुहुन्न। मलाई क्वेसन सोध्नुहुन्छ, टेलिभिजनबाट हाम्रो आवाजहरू विभिन्न ठाउँमा पुर्याइराख्नु खोजिराख्नु भएको छ। यद्यपि तपाईँ पनि त नागरिक हो नि त, दुःख छ तपाईँलाई जसरी मलाई दुखिया छ, जो मैले भन्नुपर्ने कुरा तपाईँले भन्नुभयो साँच्चीकै हो, साँच्चीकै हो। हो त, रगत बगाएका छन् यो देशका योद्धाहरूले, दुःख गरेका छन् यो देशका योद्धाहरूले। हाम्रा आदरणीय नेताहरूप्रति नतमस्तक भएर नेता सम्झँदाखेरि वास्तवमा नझुक्नुपर्ने हो। अब अहिलेका हाम्रो नेतृत्वहरू, मैले टेलिभिजन मार्फत यस्तो कुराहरू भन्नुहुन्छ हुन्न, तर दुख्छ छाती भन्नै पर्ने वातावरण सिर्जना हुन्छ कतिपय कुराहरू। अहिलेका जो हाम्रो लिडरहरू हुनुहुन्छ, म मेरो पार्टीको मात्रै होइन, अरू पार्टीको मात्रै पनि होइन, सम्पूर्ण लिडरहरूप्रति हाम्रो नेपाली नागरिक साथीभाइहरू कोही पनि सन्तुष्ट छैन। जसले चुनावमा आशा भरोसा गरेर सुन्दर भविष्यको परिकल्पना साधेर भोट हालेर उनीहरूलाई चुनाव जिताएका छन्, हामीहरूलाई भनौँ न विशेष गरेर चुनाव हामीहरूलाई जिताएका छन्, तर उनीहरूको भोट, उनीहरूको त्यो भित्रैबाट लागेको हाम्रो प्रतिको भविष्य, सुदूर भविष्य चाहिँ सुन्दर ढङ्गले चाहिँ उहाँहरूले चाहिँ निर्माण गरिदिनुहुन्छ हुनुहुन्छ भन्ने चाहिँ जुन परिकल्पनाले उहाँहरूले भोट हाल्नु भएको छ त्यो अनुरूप गएको छैन। त्यसो हुनाले उहाँहरूको मन स्वभावैले पनि हामीले लिडरहरूले राम्रो काम नगर्दाखेरि, अर्थात् हामी जनप्रतिनिधिहरूले राम्रो काम नगरिदिँदाखेरि उहाँहरूको मन लाखापाखा लागेर चित्त दुखेको छ, एकदम दुखेको छ। त्यही भाषा तपाईँले बोल्नुभयो जो मैले बोल्नु पर्थ्यो, जो नागरिकले बोल्नु पर्थ्यो। किन मैले अघि भनिहालेँ, तपाईँ एउटा नागरिक हो, त्यस कारणले तपाईँले बोल्नुभयो। यही हो सन्दर्भै, यही हो कि हाम्रो नेताहरू यतिखेर यति धेरै व्यतिथिमा लागेका छन्, यति धेरै स्वार्थमा लागेका छन्, जुङ्गाको लडाइँमा लागेका छन् कि जो नेता चाहिँ आफ्नो बाउ बाजेले गरेको जुन आर्जन गरेको इतिहास छ त्यो इतिहासलाई मात्रै पनि सफेद ढङ्गले राखिदिए हुन्थ्यो। उहाँहरूले पनि राजनीति गर्नुभएको होला, कुनै न कुनै योगदान होला। स्याजमा ब्याजमा आएकोसम्म ठिक भन्छु म, स्याजमा आएकोलाई पनि म के भन्छु भने यदि उहाँहरूको योगदान छ भने आउँदा हुन्छ, तर योगदान देखिनु पर्यो। जो तपाईँले भन्दै हुनुहुन्छ, जो तपाईँले बोल्दै हुनुहुन्छ, जो तपाईँको प्रश्न छ, त्यो प्रश्नभित्र कता कता मैले के बुझ्छु भने जसको योगदान छैन, जसले पार्टीको अर्थात् देशको निम्ति या जनताको निम्ति कुनै पनि किसिमको चाहिँ योगदान गर्न सकिरहेको छैन, समय दिन सकेको छैन, व्यक्तिगत स्वार्थमा लागेर पढेर भनेर जागिर खाएर आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गरिसकेपछि मेरो बाउ, मेरो आमा, मेरो हजुरबुवा बुढा आउनुभयो, अब मैले आउनुपर्छ भन्ने जुन तर्क राखेका छन्, तपाईँको प्रश्नमा मैले त्यस्तो किसिमको चाहिँ आवाज बुझेँ।
होइन, तपाईँलाई भन्नु अप्ठ्यारो होला, म स्पष्ट भनिदिन्छु किनभने यो जनताले जान्न पनि पर्ने कुरा होइन। प्रधानमन्त्री शेरबहादुर देउवा अहिले कता कता चाहिँ आफ्नो पत्नी आरजु राणालाई लगभग नेपालको प्रथम प्रधानमन्त्री बनाउने होडबाजीमा हुनुहुन्छ भन्ने सुनिन्छ होइन। अर्कोतिर जस्तो उता प्रकाशमान सिंह चाहिँ यो देशको प्रधानमन्त्री भएर बनेर सेवा गर्न पाए भने केही वर्षमै नेपालले आमूल परिवर्तन गर्छ भन्दै हुनुहुन्छ होइन। केही समय अगाडिपट्टि चाहिँ प्रकाशमान सिंहकै दुलाई काठमाडौँ महानगरपालिकाको मेयरमा लड्नु भएको भनिसकेपछि त यस्ता केही उदाहरणहरू मात्र हुन् क्या होइन, उदाहरण मात्रहरू हुन्, काङ्ग्रेसभित्र मात्र भन्ने खोजेको होइन, सबै पार्टीभित्र यस्ता उदाहरणहरू छन्। र हामीले के गर्यौँ भन्दा पनि हाम्रा पूर्वजले के गरे त्यसको चाहिँ हामीले इनहेरिटेन्स अथवा ब्याज स्याज सबै खानुपर्छ भन्ने खालको मानसिकता देखिँदै गर्दाखेरि र चाहिँ पार्टी हाम्रो होइन, पार्टी चाहिँ मेरो हो भन्ने खालको प्रवृत्ति आई क्या, आई भन्ने खडा त्यो बिग I हुन्छ नि, म मेरो पार्टी यो मेरो व्यक्तिगत इन्स्टिट्युसन हो भन्ने तरिकाले कार्य सम्पादन गर्दै गर्दा वास्तविक निष्ठावान व्यक्तिहरूलाई दुःख लागेको छ।
एकदम एकदमै एकदमै तपाईँले भन्नुभयो सही कुरा हो। जो तपाईँले कुराहरू लिनुभयो, हाम्रो नेताहरूको कुरा लिनुभयो, अरू एमाले र माओवादीको नेताहरूको पनि मैले यस्तै किसिमको चरित्रहरू देख्छु होइन, देख्छु।
मैले सबै पार्टीलाई इङ्गित गर्न खोजेँ
अब तपाईँले भनेको कुरा हामीले पनि हल्ला सुने हो होइन, शेरबहादुर दाईको कुरा, हाम्रो पार्टी सभा आदरणीय नेता, पार्टी सभापति, अहिलेको प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ अहिले सरकारको नेतृत्व गरिराख्नु भएको छ। म त के भन्छु भने सरकार भनेको त एउटा आन्दोलन पनि हो। जीवनमा जसले एक सेकेन्ड आन्दोलन नगरिकन बस्छ त्यो मान्छे समाजसेवी हुँदैन, त्यो मान्छे राजनीतिज्ञ हुँदैन, त्यो मान्छे देशको नागरिकको भावना र मन बुझाउन सक्दैन भन्ने तर्क म राख्न खोज्छु सधैँभरि। प्रधानमन्त्री भनेको चाहिँ देश निर्माणमा लागिराख्नुपर्छ, प्रधानमन्त्रीले चाहिँ बाटो बनाइदिइराख्नुपर्छ, प्रधानमन्त्रीले चाहिँ बत्ती बिजुली बालिदिइराख्नुपर्छ, त्यति मात्रै होइन, प्रधानमन्त्रीले आन्दोलन आफैले आफैलाई खबरदारी गर्नुपर्छ। मैले भने नि सरकार एउटा आन्दोलन हो, कहिल्यै पनि चुप लागेर बस्नु। नागरिकले के खोजेको छ, साथीभाइहरूले के खोजेको छ, मास्लो गरे जेठा र तल्लो गरे कान्छा, वल्लो गरे साइला र पल्लो गरे माइलाहरूले के खोजेको छ, त्यो भावनामा उत्प्रेरित हुनुपर्छ र त्यो अनुरूप जानुपर्छ। त्यस कारणले अहिले जुन किसिमको मैले भने मेरो पार्टी भएर नेपाली काङ्ग्रेसले चाहिँ सबै कुराहरू गरिरहेको छ भनेर म भन्न पनि चाहन्न। हेर्नुहोस् नरेनजी, म किनभने म राजनीतिज्ञ मात्रै होइन, म असल समाजसेवी हुन चाहन्छु देशको, होइन। म सकुला या नसकुला, तर म सबै मैले नसक्दा पनि मैले गाउँको, त्योभन्दा अलिकति बढेर क्षेत्रको, त्योभन्दा अलिकति बढेर जिल्लाको, त्योभन्दा अलिकति बढेर प्रदेश र देशको निम्ति केही गर्छु कि भनेर मैले अघि तपाईँले भन्नुभएको जस्तै मैले सारा मेरो बाल्यकालदेखि मेरो सुन्दर जवानीहरू चाहिँ मैले पार्टीमा होमेको, समाजसेवा गर्छु नि भनेर। त्यो भएको हुनाले गर्दा यस्तो किसिमको तपाईँले भन्नुभएको, तपाईँले गर्नुभएको क्वेसन जुन छ त्यस्तो वातावरणले गर्दाखेरि चाहिँ हाम्रो पनि एकदमै चित्त दुखेर आउँछ।
तर अब गठबन्धन भनिन्छ क्या होइन, जस्तो अब तपाईँलाई मैले भनौँ पोलिटिकल फिलोसफीमा चाहिँ काङ्ग्रेस आफ्नै छुट्टै फिलोसफी छ है उसको होइन, माओवादीको छुट्टै फिलोसफी छ, जनमोर्चाको छुट्टै फिलोसफी होला, समाजवादीको छुट्टै फिलोसफी होला होइन। यी विभिन्न खालका फिलोसफी र विभिन्न खालका दर्शनशास्त्र बोकेर हिँडेका व्यक्तिहरूलाई अझ सजिलो भाषामा भन्ने भने तपाईँले तेल र पानी जतिसुकै फिट्न खोजे पनि फिटिन्न, जस्तोसुकै डब्बामा राखेर फिट्न खोजे पनि तेल र पानी फिटिन्न। त्यस्तै माओवादी र काङ्ग्रेसलाई तपाईँले जतिसुकै मिलाउन खोजे पनि उनीहरूको दर्शनशास्त्र ठ्याक्कै एक ठाउँमा आएर मिल्दैन। तर व्यक्तिगत स्वार्थ सत्तामा पुग्नको लागि एक प्रकारको वैधानिक सत्ता कब्जा गर्नको लागि चाहिँ अहिले विभिन्न खालको गठबन्धन गर्ने नाममा तिगडम निकालिँदैछ। र गठबन्धन गर्ने नाममा पनि प्रत्याशी खालका जिल्लाले चाहेका त्यो पर्टिकुलर क्षेत्रका जनताले चाहेको व्यक्तिलाई उम्मेदवारी गराउनु भन्दा पनि गठबन्धनले चाहेको व्यक्तिलाई चाहिँ उम्मेदवारी दिनको लागि तिकडम रचिँदैछ भन्ने कुरा सुनिएको छ। काङ्ग्रेसमा पनि यो छ। तपाईँलाई के लाग्छ?
अब यस्तो छ हेर्नुहोस्, समय र परिस्थितिले कुनै कुनै बेला देशमा यस्तो मोड ल्याइ पुर्याउँछ, त्यो अप्ठ्यारो मोडको बेला चाहिँ नि देश र जनताको निम्ति, देश र नागरिकको निम्ति गठबन्धन हुनु र त्यसले चाहिँ नि देशलाई र नागरिकलाई सुरक्षा दिनु बेठिक होइन।
ठिक हो, कुनै बेलामा
त्यो अप्ठ्यारो मोड आउन सक्छ। जस्तो अगाडि हाम्रो ओलीजीको सरकार जो थियो, उहाँको हैकमवादी र निरङ्कुशतावादी र उहाँ चाहिँ प्रधानमन्त्री भइसकेपछि म यो देशको प्रधानमन्त्री हो, मैले जे पनि गर्दा हुन्छ भन्ने कुनै ऐन नियम कानुनप्रति चासो नदेखाइकन ऐन नियम कानुनभन्दा म माथिको भन्ने जुन किसिमको दम्ब थियो, त्यो दम्ब, त्यो हुङ्कारलाई आफ्नै पार्टीका साथीहरूले जस्तो माधव नेपाल झलनाथ खनालहरूले र सँगै हिँडेका उहाँहरूले पनि गठबन्धन गर्नुभएको थियो नि त अघिल्लो चुनावमा, त्यो उहाँहरूलाई पनि त्यस्तो किसिमको चाहिँ त्यो दम्बप्रति निराश पैदा भइसकेपछि उहाँहरूले चाहिँ नि अब हामीले देश बचाउनुपर्छ, अब हामीले नागरिकप्रति न्याय दिनुपर्छ, त्यसको जिम्मा अब हामीले गर्नुपर्छ, त्यसको खबरदारी अब हामीले गर्नुपर्छ र त्यसको अगुवाई नेपाली काङ्ग्रेसले गर्नुपर्छ भनेर उहाँहरूको अनुनयमा नेपाली काङ्ग्रेसले त्यो गठबन्धनबाट बनाएको सरकार वास्तवमा जनताप्रति उत्तरदायी हुनुपर्छ, नागरिकप्रति उत्तरदायी हुनुपर्छ र भलखाडामा गाडिँदै गरेको देशलाई चाहिँ त्यहाँबाट उकास्नुपर्छ भन्ने जुन एउटा चाहिँ नीति लिएर त्यो बेला चाहिँ गठबन्धन गरिएको सही थियो, अहिलेसम्म सही छ। र अब कति काम गरियो कति काम गरिएन यसको बारेमा छलफल गर्दै जाउँला। तर अब आउने जुन मङ्सिरको जुन चुनाव छ त्यो पनि केही हदसम्म ठिक होला। यही त्यो जुन किसिमको चाहिँ दम्ब अझै पनि बाँकी छ है, कहीँ कतै यत्र त्यत्र सुनिन्छ है, होल्लगर पल्लगर सुनिन्छ है। त्यस कारणले गर्दाखेरि यो चुनावसम्म चाहिँ हामीले यसलाई कक्र्याउनुपर्छ त्यो दम्बलाई, र हामीले चाहिँ नि त्यस्ता दम्बहरूलाई जो राष्ट्रघाती, राष्ट्रको निम्ति चाहिँ नि एकदमै दुर्नाम गर्ने र राष्ट्रलाई चाहिँ नि नीति नियम र ऐनभन्दा तल राख्नु खोज्ने जुन सोच विचारलाई चाहिँ नि ब्याक गर्नुको लागिसम्म हामीले चाहिँ नि गर्नुपर्छ भन्ने तर्क केही ठिक छ। तर सधैँभरि तपाईँको चाहिँ गठबन्धन र कोलुसन यो यस्तो किसिमले गयो भनेदेखि वास्तवमा तपाईँले अघि भन्नुभएको जस्तो तेल र पानी नै हुन्छ, तेल र पानी नै हुन्छ। विचार हाम्रो फरक छ होइन। अब विचार हाम्रो फरक भए पनि मलाई के लाग्छ भने अलिकति कुरा मोडिदिउँ नरेनजी कि अब कम्युनिस्ट साथीभाइहरू कहाँ कम्युनिस्ट रहेर देशको होइन, काङ्ग्रेसकै समाजवादी धारमा आइसके सबै होइन, उहाँहरूले चाहिँ नि काङ्ग्रेसमा आउँछु भन्नु मात्रै नसकिरह हो। उहाँलाई त हामीले त जहिले पनि welcome गरिराखेका छौँ, आउनुहोस् पार्टीमा। यो यस्तो विशाल पार्टी हो जो बीपी कोइराला जस्तो नेताले नीति निर्माण गरेको एउटा चाहिँ नि सुन्दर भविष्यको परिकल्पना गरिएको एउटा सुन्दर चाहिँ नि एउटा संस्था हो।
कम्युनिस्ट मुलुकका विचारधारा बोकेका केही व्यक्तिहरू एमालेमा जाँदै गर्दा तपाईँले भन्नुभयो काङ्ग्रेसमा आउन आपत्ति पनि खासै केही नहोला, कुनै बेलामा चाहिँ नाम नलिउँ, विशिष्ट खालकै कुनै ठुलै व्यक्तिले चाहिँ हाम्रो पार्टी लगभग कोल्याप्स गर्दा हुन्छ, केही फरक पर्दैन भन्नुभएको पनि थियो होइन।
उहाँहरू आफैले भन्नुभएको छ हो।
तर यति बेला अहिले मङ्सिर 4 गते हुने चुनावको लागि गठबन्धन गर्दै गर्दा देउबाको एउटा जुन भित्रको समूह छ, कोर टिम छ, त्यहाँभित्र पनि असन्तुष्टि र फेरि अर्कोतिर चाहिँ शेखर कोइराला अथवा कोइराला ग्रुपको पनि एक प्रकारको असन्तुष्टि छ र देउबा पक्षले यदि पेलेरै लाने हो होइन, पेलेरै जान सकिन्छ भन्ने खालको प्रवृत्ति देखाउनु भयो भने कोइराला ग्रुप चाहिँ यसै चुप लागेर बस्दैन भन्ने खालको बजारमा हल्ला सुनेको छ। के हो यो
यस्तो छ नरेनजी, यो ग्रुप भन्नुभन्दा पनि बीपी कोइरालाकै पालादेखि एउटा चाहिँ विचार थियो क्या, विचार थियो।
विचार? विचार
अब त्यो विचार चाहिँ नि तपाईँको चाहिँ राइट टु सेन्टर भन्थ्यो त्यो बेला। हेर्नुहोस्, एउटा चाहिँ तपाईँको शक्तिमै बसिराखेर त्यहाँनिर चाहिँ आफ्नो कब्जा जमाइराख्ने, अर्को एक थरी काङ्ग्रेस चाहिँ दुःख पाएर उनीहरूलाई थाहा हुन्न भएर काङ्ग्रेस भनेपछि त्यो मनभित्रै रगतबाटै उनीहरूले चाहिँ गाउँमा काङ्ग्रेसलाई बचाएर राख्थ्यो कि चाहे तपाईँको चाहिँ माओवादीले आएर उसको छातीमा बोम पड्काएको बेला होस्, चाहे पञ्चायत आएर चाहिँ त्यो बेला छातीमा बुट बजारेको बेला होस् है, चाहे कम्युनिस्ट एमाले भनेका कम्युनिस्टहरूले रातो फेट्टा टाउकोमा बाँधेर विद्यार्थी नेविसङ्घका साथीहरूलाई, विशेष गरेर स्कुल र कलेज पढ्ने विद्यार्थीहरूलाई दुःख दिएका बेला होस्, त्यो बेला वैचारिक लडाइँ र युद्ध चाहिँ काङ्ग्रेसले लड्या हो।
जमाइराख्ने
र त्यही लडाइँमा तपाईँको चाहिँ नि कस्तो थियो भन्नुहुन्छ भनेदेखि त्यही बेलैदेखि त्यही कुरा सायद बीपी कोइरालाले मनमा लाग्यो होला। मलाई अहिले एकदम त्यस्तो बीपी कोइरालाले भन्नुभएको त्यो शब्द म जहीँ पनि भन्ने गर्छु। तपाईँको टेलिभिजन मार्फत पनि सबै साथीहरूलाई म के भन्न चाहन्छु, मलाई लागेको कुरा कुनै बेला काङ्ग्रेस त हो, हामी सबै सङ्गठन गर्छौँ, सङ्गठन गर्ने क्रममा धेरै साथीभाइहरूलाई हामी बटुल्छौँ होइन, कोही वैचारिक आउँछन्, कोही कस्ता आउँछन्, कोही तर त्यो सच्चा काङ्ग्रेस र शक्तिवाला काङ्ग्रेस, अर्थात् सुकिला मुकिला भनेर उहाँले चाहिँ नि दिनुभएको छ कि सुकिला मुकिला काङ्ग्रेस र सडकमा बस्ने सच्चा काङ्ग्रेसहरूको बीच एकचोटि लडाइँ हुन्छ। त्यो लडाइँ सुकिला मुकिला काङ्ग्रेसलाई लडाएर सडकमा बस्ने सच्चा काङ्ग्रेसीले जब जित्छ, त्यस पछाडि यो देशमा प्रजातन्त्रको लागि कहिले पनि लडाइँ लड्नु पर्दैन।
तर तपाईँले साह्रै सेन्टिमेन्टल कुरा गर्दै गर्दा एउटा पार्टी, एउटा चिन्तन, कुनै आदर्श पुरुषहरूले बनाइदिएको यो पार्टीभित्र जुङ्गाको लडाइँ लड्ने, म बिग I के क्यापिटल I प्रवृत्ति होइन, म नै हुँ सर्वशक्तिमान भन्ने तरिकाले आफ्नो कार्य सम्पादन गर्दै गर्दा त देशभरि काङ्ग्रेसभित्र कता कता अलिकति असन्तुष्टि, अलिकति एक प्रकारको सफ्ट स्ट्रोम, भित्रभित्र एक प्रकारको आँधीबेरी चलेको जस्तो, जब चुनाव आउँछ गठबन्धन गरिदिने, आफ्नो मातहतका आफूले चाहेका व्यक्तिहरू उठाइदिने, लामो समयदेखि सङ्घर्ष गरेका व्यक्तिहरू जहिले पनि पछाडि पर्ने, अन्तिममा आएर टिकट खोसिने खालको प्रवृत्तिले त काङ्ग्रेस पनि काङ्ग्रेस नरहने स्थिति आउँछ नि होइन? फेरि
ठिकै भन्नुभयो। हाम्रो पार्टी हामी कसरी गर्व गर्थ्यौँ भने गणेशमान जस्तो योद्धा जसले प्रधानमन्त्री मलाई चाहिँदैन, त्यस्तो पार्टी, कृष्णप्रसाद भट्टराई जस्तो व्यक्ति भएको सन्त नेता, गिरिजाप्रसाद कोइराला जस्तो साहसी नेता र सुवर्ण शमशेर जस्तो भावना भएको नेता, यो देशमा यी सबै यो टिमलाई चाहिँ एकरूपता दिएर लिडिङ गर्ने बीपी कोइराला जस्तो प्रणेता को यो पार्टी, उहाँहरूको नाम सम्झँदै हामीलाई गर्व लाग्छ, छाती ढक्क फुल्छ, शरीरमा सबै ठाउँबाट चाहिँ सिरिङ्गको काँडाहरू उम्रिन्छ, त्यति गौरवान्वित हुन्छौँ हामी।
चाहिँदैन। सन्त नेता
तर जो अहिले हाम्रो लिडरहरू, हाम्रो नेताहरू, हाम्रो नेतृत्वहरूले जुन ढङ्गले बाटो बिराएर नि हामीलाई पनि त्यसरी नै लतार्नु खोज्दाखेरि चाहिँ नि म कुनै कुनै बेला कार्यक्रमतिर भन्ने गर्छु, नरेनजी, यो काङ्ग्रेसमा बीपी कोइरालाको नाम नलिनु है, अपमान हुन्छ।
अपमान हुन्छ होइन?
किनभने बीपीको यत्रो विचारहरूमध्ये एउटै मात्रै विचार सँगालेर हिँड्ने हाम्रो चाहिँ खोइ नेतृत्व कहाँ छ? तपाईँले भन्नुभएको जस्तै खालि जुगाको लडाइँ गरेको छ, ममा सेन्ट्रलाइज गरेको छ, बिग I भन्दै हुनुहुन्छ तपाईँ, त्यसमा सेन्ट्रलाइज छ। कहिल्यै पनि मलाई दुख्छ यस्तो कुराले, मैले भन्नुपर्छ मेरो नेताहरू खराब भनेर भनिरहँदा मलाई पनि दुख्छ होला नि त, तर यो बाध्यता हो, किनकि मैले लिडरको लागि राजनीति गरे होइन, मैले मेरो नेतृत्वको लागि मैले राजनीति गरे होइन, मैले यो देशको नागरिकको लागि राजनीति गरे हो, यो देशको जनताको लागि, न्याय दिनुको लागि, समाज परिवर्तनको लागि मैले सानोदेखि राजनीति गरे हो र अहिले पनि म राजनीतिमा निरन्तर छु। चाहे राजनीतिमा हिँड्दै गर्दा, चाहे चिप्लेर लडौँ या हारौँ या जितौँ, जित्नु हारौँ सरोकार भएन, तर समाज परिवर्तन हुनुपर्छ, तर नागरिकले चाहेको व्यवस्था दिनुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ, अनि मात्रै हामीले त्यो खोजेको डेमोक्रेसी प्राप्त हुन्छ भन्ने हिसाबले हामी लागेका हौँ नि त। त्यस कारणले गर्दा म नेतृत्वप्रति होइन नरेनजी, म चाहिँ देश र देशको नागरिकप्रति दायित्व हुनु छ। त्यस कारणले नेताहरूले जुन गर्नुभएको, नेतृत्वहरूले जुन गर्नुभएको चरित्र छ, त्यसप्रति म पनि साह्रै खुसी छुइनँ।
तपाईँले अघि भन्नुभयो नि एकदम देश कठिन परिस्थितिमा जाने बेलामा चाहिँ तालमेल गर्नु ठिकै हो भन्नुभएको थियो होइन? अहिले ने.का. एमाले चाहिँ एक्लै चुनावमा भिड्छु भन्दैछ, त्यस्तै काङ्ग्रेसले पनि कुनै पार्टीसँग तालमेल नगरेर आफ्नै जुन योग्य, सक्षम र कम्पिटेन्ट खालका उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई उठाएर एक्लै पनि त जान सक्थ्यो होला, तर यो तालमेल तपाईँको व्यक्तिगत विचारमा भन्न मिल्छ भने यो आवश्यक हो, सबै नेपाली काङ्ग्रेसको आवश्यकता हो अथवा केही विशेष यो बिग आईवाला झुन्डहरूको
हामीले त्यही भने हो। नेपाली काङ्ग्रेसको आवश्यकता होइन यो। नेपाली काङ्ग्रेसको नीति, नेपाली काङ्ग्रेसको विधान, नेपाली काङ्ग्रेसको मनहरूको पटक्कै पनि यो चाहिँ आवश्यकता होइन।
गठबन्धनमा?
यो आवश्यकता मुठीभर हाम्रो नेतृत्वहरूको हो। यो हामीले छाती फुलाएर भन्नु सक्नुपर्छ। नागरिक, म किन मैले अघि भने नि, देशभरि घुमेर आइएको छ, गाउँको उकाली ओह्राली भन्ज्याङ चौतारीहरूमा थकाइ मारेर ठुलो घाँसको भारी, दाउराको भारी, पानीको गाग्रो बोकेर बसेका खेती किसानीदेखि लिएर तमाम जनताहरूको मन भावना र विचार, सुन्दर काङ्ग्रेसी मन भावना र विचार सङ्कलन गरेर हामी आएकोले गर्दा, उहाँहरूको मन विचार भावना बुझेकोले गर्दा यो होइन। हामी चाहे किन एक्लै नहौँ, तर हाम्रो विचारप्रति अडिग हुनुपर्छ भन्ने हाम्रो काङ्ग्रेस जनहरूको जुन चाहना छ त्यसप्रति ठुलो कुठाराघात भएको हो चाहिँ हो।
अब देउबा, प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव र जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 5 दलीय गठबन्धन गरेर जोडतोडका साथ अगाडि बढ्ने भनेर त लगभग निष्कर्ष निकालेर जोड घटाउको खेल गर्दै हुनुहुन्छ होइन। तर त्यसो गर्दै गर्दा ल ठिक छ, तालमेल गर्नुभयो, एक प्रकारले ठिकै छ, तर तालमेल गरे पनि अघि तपाईँले भन्नुभयो नि जुन रियल सेन्टिमेन्ट बोकेर लामो समयदेखि सबै जीवनी सिद्ध्याएर कोहीका शहीद परिवार, कोहीका आफन्त बितेका छन् कङ्ग्रेसको लडाइँमा, लामो समयदेखि सङ्घर्ष गरेका व्यक्तिहरूले चाहिँ प्रत्याशी व्यक्तिहरूले टिकट नपाउने अनि उही चाकडीबाज गर्ने, कहिले के गुण लगाउने कहिले के के गुण लगाउने व्यक्तिहरू, कसको छोरो कसको छोरी, फुपू साला सालीलाई टिकट बाँड्ने प्रवृत्तिले त यो गठबन्धनले त झन् भएका र काङ्ग्रेसमा आस्था राख्ने व्यक्तिलाई पनि निराश बनाउँछ र कता कता बरु यो गठबन्धनको चुनाव चिन्हमा भोट हाल्नुभन्दा बरु म अर्कै चुनाव चिन्हमा भोट हाल्छु भन्ने खालको अवस्था पनि आउला नि फेरि।
त्यो यदाकदा सुनिन्छ, त्यस्तो सम्भावना देखिन्छ। किनभने मैले भने नि, काङ्ग्रेसको जो मन छ नि, तपाईँलाई म के कुरा भनौँ भने, म 55 56 हुँदै 62 63 सालसम्मको तपाईँलाई त्यतातिर फेरि लान चाहेँ। गाउँमा हुँदा हामी पनि कुनै न कुनै विङ्समा नेतृत्व गर्थ्यौँ जिल्लामा। त्यो बेला माओवादी साथीहरू पनि भन्थ्यौँ न हामी, तथाकथित माओवादीहरूले हामीलाई ठ्याङ्गै गोली हानेर मात्रै मारेनन्, विशेष गरेर काङ्ग्रेसीहरूलाई सर्लक्कै खोडाले गिडेर मात्रै मारेनन्, हँसियाले घाँस काट्ने हँसियाले रिटिक रेटिक रेटिक पारेर हिकिक हिकिक पार्दै मारेको मेरो आँखाहरूमा अहिले नाचिरहन्छ। तपाईँ कल्पना गर्नुहोस् त,
मैले अघि भनेको तेल र पानी फिटिन्न भने होइन,
एक्ज्याक्टली त्यही हो। त्यस्तो अवस्थाको चाहिँ नै माओवादी मित्रसँग अहिले गठबन्धन भइरहेछ। त्यो मित्रहरूलाई जसले जो जो माओवादी द्वन्द्वकालमा शहीद परिवार छन् नि यो देशमा, धेरै त काङ्ग्रेसीहरू छन्, जसले आफ्नो आमा देख्नु पाएन, जसले आफ्नो बाउ देख्नु पाएन होला होइन, जसले चाहिँ तपाईँको कलकलाउँदै गरेको छोराहरू गुमाए, अर्को बच्चा आउनु पाएन, कति बेपत्ता छन्।
अहिले कति बेपत्ता छन् अझै।
अहिले पनि गोली लागेर त्यो गोली झिक्न नसकेर बसिरहेका हाम्रा पीडित नागरिक, नेपाली नागरिक हुन् नि त, उनी पनि दोस्रो दर्जाका त पटक्कै होइन। ती मित्रहरूलाई सोच्नुहोस् त कति दुख्छ तपाईँको छाती। राजनीति गर्ने मान्छेले त्यो सम्झिने कि नसम्झिने? बीपी कोइराला प्रधानमन्त्री हुँदै के भन्नुहुन्थ्यो? बीपी कोइराला चाहिँ हामी चाहिँ यो देशमा ठुल्ठुला गाडी चढ्न, ऐस आराम गर्न देखिस् मलाई भन्नको निम्ति राजनीति गरेका होइनौँ। हामीले खाना नपाएकाहरूलाई अन्न दिन, लाउन नपाएकाहरूलाई नाना दिन, उपचार नपाएकाहरूलाई सस्तै उपचार गराउनको निम्ति र हाम्रै स्थितिमा ल्याउनको निम्ति, तमाम नेपाल नागरिकहरूलाई हाम्रै स्थितिमा ल्याउनको निम्ति हामीले राजनीति गरेका हौँ है भनेर कन्भिन्स गर्नुहुन्थ्यो हाम्रो देशको नागरिकहरूलाई, हाम्रो देशको जनताहरूलाई, उसको हाम्रो देशको साथीभाइहरूलाई। अहिले त्यस्तो छ, हेर्नुहोस्, छानी छानी गाडी चढेका छन्। 17 करोडको त कुरा तपाईँले सुनिसक्नु भएको छ। एउटा गाडी 17 करोड चढ्ने, एउटा गाडी 17 करोडको लागि चाहिँ गर्ने, खैर आएन। तपाईँको चाहिँ त्यो विरोध नभए त आउँथ्यो नि त, त्यो त डेफिनेटली हो नि त। अहिले हामीले टेलिभिजनमा बोल्दाखेरि तपाईँले बोल्ने खोइ हामीले चढेको भन्छन् कि, तर ती साथीभाइहरूको नियतिमाथि त हामीलाई प्रश्न छ नि त, कस्तो हो उहाँहरू भनेर। त्यस कारणले गर्दा के चिज हो भने राजनीति भने चाहिँ समाज शुद्ध समाजसेवा भनेर लाग्न सक्नुपर्छ। जसले जुन मनले त्यो शुद्ध समाजसेवा र म तल्लो स्तरका नागरिकहरूलाई म उपल्लो स्तरमा पुर्याउँछु भनेर लाग्छन्, ती मात्रै शुद्ध राजनीतिज्ञ हो भनेर म अहिले परिभाषा गर्न थालेको छु। दुख्छ अहिलेको नेताहरू सम्झँदाखेरि त मलाई दुख्छ, हेर्नुहोस् नरेनजी, धेरै दुख्छ। म अलि नेविसङ्घ तरुण दलबाट आएकोले गर्दा अलिक क्रान्तिकारी पनि हुनुपर्ने, तर अहिले सेन्टिमेन्टल हुन थालेको छु। यो देशमा भइरहेको अपव्याख्या, यो देशमा भइरहेको अपवित्र कुराहरू, यो देशमा हराएको कानुन खोज्छु, यो देशमा हराएको न्यायहरू खोज्न थाल्छु। अनि म भन्छु, तपाईँले त कुरा निकाल्नु भएको छैन, अनि त म भन्छु लौरोहरू थुप्रै उम्रिसकेका छ।
म भन्दै थिएँ अब चाहिँ अब यो तपाईँहरूले जसरी अहिले यो सेन्टिमेन्ट पोख्नु भएको छ नि आफ्नै दलभित्र, आफ्नै पार्टीभित्र, विशेष गरी एउटा ठुलो रुख सबैलाई छारिदिने ठुलो रुख चाहिँ अलिक कता कता आफै सङ्कटमा पर्न थालेको छ, छारिदिन छाडेको छ, छारी नदिने हो कि भन्ने खालको सङ्केत देखाउँदै गर्दा अर्कोतिर चाहिँ यस्तै खालको तपाईँहरूको पार्टीभित्र असन्तुष्ट खालको अथवा अस्वस्थ खालको प्रतिस्पर्धा गठबन्धन हुँदै गर्दा अर्कोतिर चाहिँ स्वतन्त्रहरूको उम्मेदवारी बढ्दो छ। अहिले देशभरिबाट लगभग प्रत्येक नेतालाई च्यालेन्ज दिने गरी स्वतन्त्र उम्मेदवारहरू पटापट आउँदै हुनुहुन्छ र देश दौडामा लाग्नु भएको छ, कोही लौरो चिन्हबाट कोही घन्टी चिन्हबाट होइन। अझै पनि नसुध्रिने हो, अझै पनि हामीले एक प्रकारको वैधानिक सत्ता कब्जा गर्छौँ, देश कब्जा गर्छौँ भन्ने खालको तरिकाले गठबन्धन गर्ने भने त कङ्ग्रेसभित्रैबाट पनि अर्को मान्छे स्वतन्त्रमा नउठ्ला, बागी उम्मेदवार नदेला भन्न सकिन्न नि, होइन?
थुप्रै सुन्छु नरेनजी, म यस्तो कुरा थुप्रै सुनेको छु। मैले अघि भने नि, गाउँका मनहरू जो काङ्ग्रेस जन्ममा छ, काङ्ग्रेस जन्म भएको त्यो सुन्दर मनहरू विक्षिप्त दुख्यो भने के हुन्छ? र पहिलाको जस्तो अहिलेको परिस्थिति होइन नरेनजी। फेरि तपाईँले भन्नुभएको कुरैलाई मैले फलोअप गर्दै पहिलाको जस्तो परिस्थिति के होइन भन्नुहुन्छ भने दिनेश राईलाई टिकट नदिएर पहिला विद्रोह गर्थ्यो, त्यो व्यक्तिगत स्वार्थको लागि विद्रोह गरेको हुन्थ्यो। अहिलेको विद्रोह त्यस्तो होइन नि। फेरि अहिलेको विद्रोह जसले मेरो घाँटी छिनाल्यो, जसले हाम्रो पार्टीलाई चाहिँ अव्यवस्थित ढङ्गले छिन्न भिन्न छेद विच्छेद गरेर मार्न र सिद्ध्याउनु खोज्यो, त्यही पार्टीसँग गठबन्धन गर्ने, त्यही पार्टीलाई भोट हाल्नुपर्ने। म त काङ्ग्रेस हो, म काङ्ग्रेस भएर बाँच्न चाहन्छु, यो मेरो नैसर्गिक अधिकार हो भनेर जसले स्वतस्फूर्त रूपमा चाहिँ च्यालेन्ज गर्छ नि, त्यो चाहिँ सडकको काङ्ग्रेस हो, त्यो चाहिँ सुकिला मुकिलाहरूको विरुद्धको काङ्ग्रेस हो। अघि मैले भने नि बीपी कोइरालाले दुईटा काङ्ग्रेसको लडाइँ हुन्छ, त्यो चाहिँ सडकको साँच्चीकै तपाईँको काङ्ग्रेसी मनहरू त्यहाँ हुन्छ।
होइन, यसरी भनौँ न, जस्तो तपाईँले लामो समयदेखि नेपाली काङ्ग्रेस, नेपाल विद्यार्थी सङ्घ र तरुण दलमा लामो समयसम्म सङ्घर्ष गर्नुभयो, कुनै बेलामा अहिलेको जुन गठबन्धन बन्दैछ यो गठबन्धनभित्रका व्यक्तिहरूबाट पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा थ्रेट खेप्नु भएको होला, होइन, लाठीमुङ्री खानु भएको होला, होइन, विभिन्न खालका असन्तुष्टि भएका होलान्। अहिले चाहिँ तपाईँहरूको चाहनाले होइन कि बिग आईहरूका, काङ्ग्रेसभित्रका अथवा गठबन्धनभित्रका बिग आई, ठुल्ठुला बिग आईले गर्दै गर्दा जसरी त्यो एकै ठाउँमा राखेर एउटै भाँडोमा राखेर बढिँदैछ नि सबै पार्टीलाई, त्यसो गर्दै गर्दा तपाईँले एक प्रकारको अहिले खोटाङ जिल्लाबाट काङ्ग्रेसको उम्मेदवारी पाउनुपर्छ भनेर जुन प्रत्याशी हुनुहुन्छ, सङ्घर्ष अनुसारको प्रत्याशी, कुनै बेला सङ्घर्ष गर्नुभएको थियो, त्यस अनुसारको चाहिँ खोटाङ जिल्लाबाट मैले पाउने सम्भावित उम्मेदवार हुँ भन्दै गर्दा तपाईँले काङ्ग्रेसको भोट खोटाङ जिल्लाबाट पाउनु भएन भने त एक प्रकारले तपाईँलाई दुख्छ र तपाईँप्रति आस्थावान जो खोटाङ जिल्लाका व्यक्तिहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसका सच्चा व्यक्तिहरू जो रुखको छहारी पनि बस्नु भएको छ, उहाँहरूलाई पनि दुख्छ नि। अनि उहाँहरूले विकल्प खोज्न बाध्य हुने कि नहुने?
त्यस्तो वातावरण हुनसक्छ, सुनिन्छ, मैले भने नि त्यस्तो मनहरू तयार हुन सक्छन्। मैले अघि भनिहालेँ, ती मनहरू चाहिँ पहिला काङ्ग्रेस फुटाउनु भएको थियो नि गिरिजाबाबुको पालामा शेरबहादुर दाइले
कलश चिन्हले लड्नु भएको थियो क्यारे।
कलश चिन्ह लड्नु भएको थियो नि, त्यस्तो होइन नि। फेरि अहिलेको पार्टी, अहिले त फेरि तपाईँको मलाई लाग्छ अहिले साँच्चीकै चाहिँ फुटाउने हो भने अहिले यस्तो सच्चा मनहरू काङ्ग्रेसप्रति हुन्छ, त्यो प्रति चाहिँ मेरो आदरणीय नेता, नेपाली काङ्ग्रेसको पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, उहाँको मनमा पुगोस् यो कुरा, उहाँको कानमा पुगोस् यो कुरा, र उहाँसँग रहने जति पनि केन्द्रीय समितिका नेतृत्वहरू हुनुहुन्छ उहाँले यो कुरालाई अत्यन्तै यो मैले एकदम मेरो मनमा लागेको शब्द होइन, एकदमै मैले कसरी बुझाउनु खोजिरहेको छु, सायद मैले एकदमै बुझाउनु नसकिरहेको होला, तर मैले गाउँका जन जनबाट आएको आवाज हो यो। यस्तो आवाज
दिनेशजी, तपाईँले यत्रो सेन्टिमेन्ट पोख्दै गर्दा पार्टीभित्र अलिकति चिनिएका, पढेका, देश विदेश घुमेका व्यक्तिहरू पनि हुनुहुन्छ क्या, नाम भनौँ नभनौँ गगन थापाहरू हुनुहुन्छ होइन, विश्वप्रकाश सरहरू हुनुहुन्छ होइन।
शर्मा हजुर
अब तपाईँको सहकर्मी एक प्रकारको होइन, एकै प्रकार कुनै बेलामा सङ्घर्ष गर्दै गर्दा एकैपटक सङ्घर्ष पनि गर्नुभएको होला, एउटा टेबलमा बसेर चिया गफ पनि गर्नुभएको होला।
नेवी सङ्घमा हो गरियो
अब तपाईँहरूको सङ्घर्ष उहाँले देख्नु भएको छ होइन, हुँदा हुँदा अब एउटै आफ्नै साथीहरूबाट तपाईँहरूले चाहिँ टिकटको अपेक्षा गर्दै गर्दा आफ्नै साथीहरूले चाहिँ अर्कै व्यक्तिलाई अर्कै चुनाव चिन्हमा अथवा अर्कै गठबन्धनको व्यक्तिलाई टिकट दिने हुन् कि भन्ने खालको डर पो देखिन थाल्यो क्या।
हो।
कस्तो गठबन्धन?
अब यस्तो छ, हामीलाई जस्तो हाम्रो चाहिँ अब शेरबहादुर दाईहरू जस्तो, रामचन्द दाईहरू जस्तो नेता, प्रकाश दाईहरू जस्तो नेता, शेखर दाईहरू जस्तो नेता भने चाहिँ हामीले चाहिँ नि उपल्लो दर्जामा राखेका नेता होइन। उहाँहरूलाई हामीले चाहिँ नि उहाँ आदर्श पुरुषको रूपमा हामी लिन्छौँ।
आदर्श पुरुष
तर जुन तपाईँले नाम लिनुभयो नि, पार्टीभित्र गगन थापा, विश्वप्रकाश शर्मा होइन लगायतका थुप्रै छन्, दुई चारजना नेताहरू। उहाँ अहिले चाहिँ महामन्त्री, दया महामन्त्री भएकोले उहाँको मात्रै नाम लेख्नु, नत्र उहाँहरू जस्तो राम्रो व्यक्तित्वहरू छन् होइन। उहाँहरूप्रति हाम्रो आशा र भरोसा हो। तपाईँले भन्नुभयो सँगै ढुङ्गा हान्यौँ सडकमा, प्रजातन्त्र बहालीको निम्ति,
उहाँहरूलाई महामन्त्री बनाउनको लागि पनि त सङ्घर्ष गर्नुभयो नि त।
प्रजातन्त्रको बहालीको निम्ति ढुङ्गा हान्यौँ सडकमा। उहाँहरूलाई तरुण दल नेवी सङ्घकै महामन्त्री सभापति बनाउनुको लागि पनि जुट्यौँ, उहाँहरूलाई केन्द्रीय सदस्य बनाउनुको लागि पनि जुट्यौँ र उहाँहरूलाई महामन्त्री बनाउने तहसम्म हामी जुटिरहेछौँ। र मैले लामो सास फेरेको छु। साँच्चै भन्ने हो भने गगन थापा र विश्वप्रकाश शर्माहरू जित्दै गर्दा यो मुलुकमा काङ्ग्रेसको तहबाट जित्दै गर्दाखेरि एउटा आशा र भरोसाले कुनै दिन निन्द्रा लागेको छ हामीलाई होइन। कैयौँ हाम्रो निन्द्राहरू खोसिएको थियो नि त। काङ्ग्रेसभित्र बा लटपट हुने हो, काङ्ग्रेसभित्र पनि बा त्यस्तो शक्ति छिर्ने हो जसले काङ्ग्रेसलाई नै कोल्याप्स गर्न सक्छ, हामीलाई डर थियो। तर जब उहाँहरूको नेतृत्व, किनभने उहाँहरूको खोकिलामा हामी, उहाँहरूको खोकिला भन्नुहुन्छ या उहाँहरूको साथमा हामी सँगसँगै हुर्क्यौँ, सँगै सडक यात्रा गऱ्यौँ, सँगै नारा जुलुसहरू पक्ष र विपक्षमा घन्कायौँ पनि, सँगै ढाडमा कैयौँ तेर्छा भाटाहरू हामीले सँगसँगै डाम पनि बसायौँ होइन, झन्झनै जीवन पनि गुमायौँ। हाम्रा कैयौँ साथीहरू त, कतिपय साथीहरू त जीवनै गुमेर गए। उहाँहरू आइसकेपछि वास्तवमा हामीले एउटा सन्तोषजनक सास फेरेको छौँ अहिलेसम्म पनि। अब आवाज त कहीँ कहीँ आउनु थाल्यो, विश्व गगनले पनि अब नसक्ने हो कि भन्ने खालको, तर म त्यसमा छुइनँ, म त्यसमा पटक्कै विश्वस्त छैन। विश्व गगन, गगन विश्व जे भन्नुहोस्, उहाँहरूप्रति हाम्रो आस्था, आशा र भरोसा उहाँहरूप्रति छ।
तर सर सुन्नु न, एउटा कुरा कस्तो भने लामो समयदेखि तपाईँले हाम्रो नेपाली राजनीतिक यात्रा हेऱ्यो भने सत्तामा पुर्यायो 5 वर्ष सरकार कहिले पनि टिक्दैन। एकैपटक एउटै व्यक्ति एउटै चुनाव चिन्हले जितेर जाँदा पनि नटिक्ने, को रिलेसन अथवा एक प्रकारको गठबन्धन गरेर जाँदा पनि सरकार नटिक्ने। अब यस्तो बेलामा ल मानौँ सपोज यो जुन गठबन्धन छ यो तरिकाले एक प्रकारको वैधानिक सत्ता कब्जा भन्छु है मैले मेरो टर्ममा, त्यसरी वैधानिक सत्ता कब्जा गरेर विभिन्न ठाउँबाट जितेर त्यो ठाउँमा गइसकेपछि पनि फेरि सरकार चलाउनको लागि त गाह्रै होला। देखियो अस्ति भर्खर केपी ओलीको देखियो, काङ्ग्रेसको पनि देखेको यो पहिला होइन, गाह्रो होला नि होइन। तर व्यक्तिगत सीमित स्वार्थ, व्यक्तिगत व्यक्तिहरूलाई जिताउनको लागि चाहिँ गठबन्धन गर्दै गर्दा र मानौँ जितेर आइसकेपछि पनि सरकार चलाउनु त सहज त नहोला फेरि।
अब यस्तो छ हेर्नुहोस्, दुईटा कुरा छ त्यसमा, म दुईटा कुरा सम्झन्छु। मैले अघि भने एउटा कुरा, सरकार चलाउन सुरु गरेपछि सरकार चाहिँ म मालिक होइन भन्नु पर्यो। सरकार जो पुग्छन्, सरकारमा जो पुग्छन्, जुन दल पुग्छन्, सरकारमा पुगिसकेपछि मैले आन्दोलन अझै गर्नुपर्छ। सरकारमा बसेँ, त्यो सरकारको शक्तिलाई टेकेर मैले नागरिकहरूको इच्छा शक्ति र विचार, देशले खोजेको हावापानी, देशले खोजेको बाटो वे दिनुपर्छ भन्ने एउटा तर्क राख्न सक्यो भने तपाईँले भने जस्तो तत्काल तुरुन्तै चाहिँ तपाईँको चाहिँ यो सरकार चाहिँ नढल्ला, अर्थात् सरकारबाट बाहिर नजाला। तर त्यसभित्र व्यक्तिगत स्वार्थ, मेरो छोरा पो बनेन, मेरो श्रीमती पो बनेन, मेरो भाइ पो बनेन, मेरो भतिजा पो बनेन, मेरो सालो पो बनेन, मेरो साली पो बनेन भन्ने जुन किसिमको चाहिँ भावना उत्प्रेरित हाम्रो नेताहरूमा, हाम्रो नेतृत्वहरूमा भइदियो भने त्यो बेला चाहिँ फेरि पनि त्यस्तो वातावरणतिर जान सक्छ। त्यस कारणले पनि हामीले चाहिँ विशेष गरेर मैले अघि भने दुईटा विचार काङ्ग्रेसमा जहिले रहिरह्यो हैन, वैचारिक त्यो त्यसलाई विचार ग्रुप नभनौँ, समूह पनि नभनौँ, विचारको नेतृत्व गर्ने हैन, त्यो फरक विचारले अर्थात् फरक मतले त्यसको खबरदारी गरिराख्नु पर्छ। त्यसकारण यही खबरदारीको लागि तपाईँलाई आज म सन्दर्भ बेगरै भनिदिउँ, यो सरकारले कति राम्रो काम गरिराखेका छ, कति राम्रो काम गरिराखेका छैन भनेर खबरदारी बेला हामीले बोलिराखेका छौँ राष्ट्रिय सभागृहमा। तपाईँ तमाम मिडियालाई म तपाईँको यो बागमती टेलिभिजन मार्फतै चुले निम्तो यहाँबाट दिन चाहन्छु, आइदिनु पर्यो र हाम्रो आवाज, हाम्रो मन, हाम्रो भावना, यो चाहिँ हामीले, मैले अघि पनि भने, हामीले देशका विभिन्न ठाउँमा घुमेका छौँ, देशका साथीभाइहरूको मनोभावना बुझेर आएका छौँ र उनीहरूको विचार, सङ्कलित विचारलाई हामीले चाहिँ प्रस्फुटन गर्नु खोजेका मात्रै हो हैन। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको खबरदारी बेला, खबरदारी बैठक भन्नुहुन्छ या विचार भन्नुहुन्छ, राखिराख्नुपर्छ, खबरदार गरिराख्नुपर्छ। हामीले खबरदारी गरिराखेन भने सरकार ढल्छ, टुट्छ। सरकार पटक पटक ढल्नु, सरकार पटक पटक टुट्नु, सरकार चाहिँ को मध्यवर्ती चुनाव हुनु भने चाहिँ यो देशलाई ठुलो भार हो, यो देशको निम्ति चाहिँ त्यो ठुलो क्यान्सर हो त्यो।
होइन कि दिनेशजी, अब तपाईँहरूले नै पार्टी सभापति बनाउनुहुन्छ होइन, अब शेरबहादुर देउवाले चाहिँ जितेरै पार्टी सभापति हुनुभएको होइन, तैपनि यत्रो एउटा जुन बुढो रुख छ सबैलाई शीतल छहारिदिने, जितेरै सभापति हुनुहुन्छ होइन, तर सबैको मन चाहिँ जित्न सक्नुहुन्न क्या फेरि होइन। जितेरै सभापति हुनुहुन्छ तर सबैको मन जित्न सक्नुहुन्न। मलाई लाग्छ तपाईँ जस्तै विभिन्न व्यक्तित्वहरू जो अहिले मङ्सिर 4 गते हुने चुनावको एक प्रकारको सम्भावित प्रत्याशी, अपेक्षित खालको जुन उम्मेदवार हुनुहुन्छ होइन, उहाँहरूले अहिलेको परिस्थितिसम्म पनि, अहिलेको हिजो आजको जुन यो चर्चा छ यति बेलासम्म पनि चुनाव यत्रो समयसम्म नेपाली काङ्ग्रेसको तरुण दलको नेवी सङ्घको कार्यकर्ता भएर सङ्घर्ष गरियो, सबै दिनहरू बिताइयो, लगभग अन्तिममा चाहिँ गठबन्धनतिरको अर्को व्यक्तिले पो पाइदिने हो कि भन्ने खालको चासो र चिन्ता बोकेर जाँदै गर्दा, हिँड्दै गर्दाखेरि त तपाईँहरूले सभापति बन्दिने, तर सभापति तपाईँहरू चाहिँ नटेर्ने प्रवृत्तिले गर्दै गर्दा त हामी त नरहने स्थिति आउँछ नि फेरि।
यस्तो हुन्छ नरेनजी, अब मैले भने मेरो चाहना व्यक्तिगत रूपमा अर्थात् साथीभाइहरूको भावनालाई मैले सङ्कलित गर्ने हो भने यो हामीले चाहिँ नि एक्लै एक्लै चुनाव लड्नु सक्नु पर्थ्यो, त्यो छाती त्यो हिम्मत हुनुपर्थ्यो। एकचोटि लडिन्छ, दुईचोटि चिप्लेर लडिएला, तिनचोटि होसियार भएर ठिङ्ग उभिएर डेस्टिनेसन टच गर्न सकिन्छ। तर अब पार्टीको जुन चाहिँ निर्णय छ, म सच्चा नेपाली काङ्ग्रेसको वफादार सिपाही भएको हैसियतले गठबन्धन गर्ने निर्णय गरिसकेपछि म त्योभन्दा बाहिर जानुहुन्न, त्यो मेरो धर्म हो। तर अब आवश्यकता अनुसार हाम्रो नेताहरूले डिल गर्नुपर्छ। आवश्यकता कहाँ कस्तो किसिमको वातावरण छ, जुन जिल्लामा, जुन क्षेत्रमा, जुन प्रदेशमा। तपाईँको 80% 85% काङ्ग्रेस छ भने त्यहाँ चाहिँ नि माओवादीलाई टिकट दिएर हुँदैन। त्यो विशेष त्यो जिल्लाको नेतृत्वसँग छलफल गरेर त्यसलाई चाहिँ निम्ट्याउनुपर्छ। त्यो सबै अरू दलहरूले पनि बुझ्नुपर्छ। 85% चाहिँ नि माओवादीको छ, समाजवादी यसको छ भने फेरि काङ्ग्रेसलाई टिकट दिएर हुँदैन, त्यहाँ पनि छलफल गर्नुपर्छ। हो, यस्तो किसिमको कुनै पनि पार्टीमा अब यो कोलिसन भइसकेपछि, गठबन्धन भइसकेपछि हामीले अब एक अर्का पार्टीको विरोध गरेर पनि यसले हामीलाई फाइदा पुग्दैन। आफ्नो मनको कुरा एउटा हुन्छ तर पार्टीको निर्देशन नीति एउटा हुन्छ। त्यतिखेर चाहिँ हामीले एउटा पार्टीको वफादार सिपाही भइसकेपछि त्यसलाई चाहिँ नि सिरोपर पनि गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि त्यो ठाउँमा चाहिँ न्यायिक ढङ्गले केन्द्रबाट निर्णय होस्। त्यो भयो भने लौरो पनि नबाँचिने, सर्प पनि मर्ने हुनसक्छ, अर्थात् दुखेको मनहरूमा मलम लाग्न सक्छ।
अब हो, अब चाहिँ अहिले तपाईँहरू उम्मेदवारको प्रत्याशी आकाङ्क्षी उम्मेदवार हुँदै गर्दाखेरि गठबन्धनप्रति कता कता असन्तुष्टि बढ्दै गर्दाखेरि चाहिँ अब विभिन्न काङ्ग्रेसमा लागेर लामो समयसम्म जीवनयात्रा गुजारेका जुन व्यक्तिहरू हुनुहुन्छ, लामो समयसँग त्याग तपस्या गरेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ टिकट नपाउन सक्ने खालको सम्भावना र अलिकति त्यो निराशावादी चिन्तन डेभलप गर्दै गर्दा तपाईँहरूले गठबन्धनमा लागेको जुन कङ्ग्रेस छ विभिन्न पार्टीहरूसँग र 77वटै जिल्लामा असन्तुष्ट एक प्रकारको भित्रपट्टि चाहिँ गठबन्धन नगर्दै हुन्थ्यो अथवा गठबन्धन गरे पनि यो व्यक्ति क्वालिफाइड हो, यसलाई चुनाव चिन्ह दिनुपर्छ अथवा यसलाई चाहिँ उम्मेदवारी दिनुपर्छ भनेर जो प्रत्याशीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ छोटकरीमा के भन्न चाहनुहुन्छ?
अब त्यस्तोलाई न्याय दिनुपर्छ हैन। स्वाभाविक उम्मेदवारहरूलाई छोड्नु हुँदैन, जसले दुःख गरेका छन्, जसले दुःख पाएको छन् र काङ्ग्रेस त्यहाँ अलि बलियो छन् भने त्यस्ता उम्मेदवारहरूलाई, त्यस्ता प्रत्याशीहरूलाई, स्वाभाविक प्रत्याशी भनेको जस्तो तपाईँलाई उदाहरण दिन्छु म। अब तपाईँले मलाई इन्टरभ्यू दिनु बोलाउनु भएको छ, मैले त आफैले आफूलाई फोकल पर्सन त बनाउनै पर्छ हेर्नुहोस् होइन। मैले नेवी सङ्घको केन्द्र एक्ज्याक्टली
होइन, तपाईँलाई पनि त हामीले खोटाङको चाहिँ लगभग स्वतःस्फूर्त तरिकाले भन्दा खोटाङको प्रत्याशी र टिकट पाउने उम्मेदवार भन्ने बोलाउने होइन?
हो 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 एकदम। अब मैले नेवी सङ्घमा काम गरेँ, नेवी सङ्घमा जिल्लाको नेवी सङ्घको सभापति भएर काम गरेँ, त्योभन्दा अगाडि क्षेत्रीय सभापति सचिव भएर काम गरेँ, त्यस पछाडि म नेवी सङ्घको सभापति भएर काम गरेँ, पटक पटक काम गरेँ। द्वन्द्वकालमा, माओवादी द्वन्द्वकालमा पनि म नेवी सङ्घको त्यहाँनिर बसेरै काम गरेँ। त्यसपछि नेवी सङ्घको केन्द्रीय समितिमा काम गरेँ धेरै लामो समय, जहाँ चाहिँ गगन विश्वजीको जुन कुरा आछ उहाँहरू सँगसँगै हामी काम गऱ्यौँ। त्यस पछाडि लामो समय त्यहाँ काम गरेपछि मैले लामो समय तरुण दलमा काम गरेँ होइन। तरुण दलमा काम गरिसकेपछि जिल्लाको विभिन्न विङ्समा जस्तो चाहिँ जिल्ला कमिटीको सदस्यदेखि लिएर महाधिवेशन महासमिति पटक पटक भएर काम गरिरहेँ नि त। यति लामो समय काम गरेँ। त्यसमाथि पनि म 64 सालदेखि प्रत्याशी हो। खोटाङ जिल्लाबाट 64 सालदेखि मेरो नाम सिफारिस भएर आएको। त्यो 64 सालदेखि पटक पटक मैले नपाएको होइन, पटक पटक नपाएको सबै साथीहरू जो प्रत्याशी थिए त्यो कित्ताका त्यो ब्याचका साथीभाइहरूले चाहिँ पाएको र पटक पटक चुनाव हारेको होइन। यो त ट्रायल हो नि त। उहाँहरू ट्रायल पास हुनुभयो या फेल हुनुभयो होइन, उहाँ त ट्रायलमा गइसक्नु भएको हो नि त। अब ट्रायलमा गइसकेर फेल भएको साथीहरूलाई पटक पटक दिइराख्ने टिकट भने होइन, नयाँ ट्रायल नदिने हो भने त त्यो त तपाईँको चाहिँ प्राकृतिक नियमप्रति त्यो अवहेलना हुन्छ होइन। त्यस कारणले गर्दा म चाहिँ स्वाभाविक उम्मेदवार हो। मसँगै प्रत्याशी भएका साथीभाइहरूले सबैले टिकट पाइसक्नुभयो, चुनाव लड्नुभयो। 70 सालमा पनि म चुनाव लड्ने भनेर तयार भएर चाहिँ छलफल गर्ने क्रममा तपाईँ अहिले समानुपातिक उम्मेदवार हुनुहोस्, समानुपातिकमा बस्नुहोस्, अर्कोचोटि प्रत्यक्ष भनेर नेताहरूले नि मलाई भन्नुभयो। ती सबै कुराहरू सोच्ने हो भने म चाहिँ अब्बल र प्रत्याशी उम्मेदवार हो खोटाङको।
कार्यक्रममा आइदिनु भयो, तपाईँको सफल कार्यकालको शुभकामना।
हस्, धन्यवाद नरेनजी। र तपाईँ यो बागमती टेलिभिजन मार्फत तपाईँहरूले मेरो आवाजलाई सबै नेपाली जनतामाथि, नेपाली साथीभाइहरू जो मन मस्तिष्कमाथि पुर्याइदिने जुन जमर्को गरिदिनु भएको छ, त्यसप्रति पनि तपाईँहरू यो बागमती टेलिभिजनको नरेनजी लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार प्रकट गर्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, सरकारले मङ्सिर 4 गते हुने भनिएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा खोटाङ जिल्ला नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दिँदै गरेका नेपाली काङ्ग्रेसका प्रत्याशी उम्मेदवार दिनेश राईलाई आज हामीले स्टुडियोमा बोलाएर नेपाली काङ्ग्रेसको भावी योजना र सम्भावित उम्मेदवारको बारेमा कुराकानी गऱ्यौँ। आगामी अङ्कमा नयाँ व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
बहस परिवर्तनको।